अन्तिम ब्रह्मास्त्र बनेको सेना हो। सेना हाबी बनाउने माहौल तपाईँहरू नबनाउनुहोस्।
रातको 12 बजे पनि हुन सक्छ।
यो जननिर्वाचित सरकार होइन, यो आन्दोलनको जगले बनेको सरकार हो। यो सरकारलाई कुनै पनि काम गर्न कसैले रोकावट गर्न सक्दैन। दोषी हो भने कारबाही हुनुपर्छ। अनि पटक पटक देशमा लथालिङ्ग पनि भद्रगोल गरिरहने, पुरानै चलखेल गरिरहने, अनि मौकामा चौका खेल्न पाइन्छ लागि परेकाहरूलाई भदौको 23-24 गते भएको आन्दोलनको छानबिन गर्न, दोषीलाई कारबाही गर्न, स्कुल पढ्दै गरेका बालबालिका मार्नेहरू को को हुन्, यिनलाई कानुनी दायरामा ल्याउनु पर्दैन। नेपाली नागरिकले, नेपाली जनताले जुन भ्रष्टाचार सम्बन्धी अभियान चलाएर त्यो विद्रोहको जग के हो, विद्रोहको माग के हो, नागरिकको माग के हो, युवाको माग के हो, भ्रष्टाचार अन्त्य भन्ने समान्तर मुद्दामा अरूलाई चाहिँ उन्मुक्ति दियो, उहाँलाई चाहिँ किन कारवाही गर्यो, उहाँलाई मात्रै प्रतिशोध साधेको। हामीले पटक पटक भनेका छौँ, 86 अर्ब ठगेका छन्, सबै छानी छानी हाल्नुहोस् न। भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भने युवाले सम्मान गर्छ, सेलुट गर्छ। यो त 1 2 3 हो भने तपाईँको यो आन्दोलनले के मागेको थियो, के को लागि आन्दोलन भएको थियो हो, त्यो बिर्सिनु भएन, आफ्नो धरातल बिर्सिनु भएन। कहीँबाट प्रचालित छन्, कुनै देशी विदेशी शक्ति ल्याएर चाहिँ के त घुसाएर कोही उभिएका छन् भने यिनीहरूलाई पनि खबरदारी गर्नुपर्छ। जनताले बनाएको सरकार हो, जनताले जुन बेला चाहन्छ त्यही बेला अर्को सरकार बनाइदिन्छ, के फरक पर्छ? सरकार पनि आउने जाने बन्छ, राज्यमा विधिको शासन हुनु पर्यो, त्यति मात्रै जनताको माग हो। ज्यानमारा, बलात्कारी, हत्यारा, लुटेराहरू, ठग, जाली, फटाहरू चाहिँ 10,000 कैदीहरू देशमा भएका कैदीहरू फरार छन्, 1300 1500 हतियार हराएको छ सुरक्षा फौजको।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी जङ्गी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
सर नमस्कार।
यो देश आज भाँडभैलोको अवस्थामा छ, अब यसलाई निकास दिनको लागि नेपाली सेनाले कुन रूपमा भूमिका निभाउनुपर्छ भनिदिनुहोस्।
नेपाली सेना भनेको एउटा अन्तिम ब्रह्मास्त्र हो, राष्ट्रको अन्तिम ब्रह्मास्त्र हो यो। यो सेनाले चाहिँ सरकार बनाउने ढलाउने होइन, देशको जनताको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी उसको हुन्छ, राष्ट्र जोगाउने जिम्मेवारी हुन्छ। सेनाभित्र भएका विकृति, बेसङ्गति, भ्रष्टाचारहरूलाई के त निर्मूलन पार्नु पर्यो।
तर आजको दिनमा मुलुक एकदम विषम परिस्थितिमा छ, यो सरकारमाथि पनि चर्को रूपमा आलोचना भइरहेको छ। भोलि यो सरकारकै कारण सडकमा फेरि आन्दोलन हुने अवस्था बन्यो भने नेपाली सेनाले कुन रूपमा हेर्नुपर्छ?
तपाईँलाई पटक पटक यही भनेको छु नि, नेपाली सेना भनेको कुनै पनि देशको अन्तिम ब्रह्मास्त्र भनेको सेना हो। राज्य नरहने, देश लथालिङ्ग जाने, गृहयुद्ध हुने, देश भद्रगोल हुने अवस्था आयो भने त्यो जङ्गी शासन भएको त्यो जङ्गी अड्डाले उसको जिम्मेवारी हुन्छ। अन्तिम ब्रह्मास्त्र भनेको सेना हो। सेना हाबी बनाउने माहौल तपाईँहरू नबनाउनुहोस्।
सेना हाबी हुने माहौल जुनसुकै बेला यदि अवस्था बन्यो भने रातको 12 बजे पनि
यो त राजनीतिक खिचातानी र राजनीतिक अन्यलता र देश अस्थिरता, राष्ट्रिय अखण्डता गुम्ने, विदेशी हस्तक्षेप हुने अवस्था भयो भने त सेना अटोमेटिक एक्टिभ हुनु पर्यो नि।
जति बेला पनि सेना एक्टिभ हुन सक्छ यो अवस्थामा।
हुनु पर्यो, हुनु पर्यो, हुन्छ होइन, हुनु पर्यो।
यो सरकारले पनि अब जुन तरिकाले काम गर्नुपर्ने थियो त्यसरी गरेन भन्ने आरोप लगाइरहेछ।
यो त जनताको प्रश्न हो नि, युवाको प्रश्न हो। यो सरकार कुन धरातलमा बनेको छ? यत्रो युवाहरूले चाहिँ आन्दोलन गरेर बलिदानपूर्ण सङ्घर्षबाट बनेको सरकार हो। यो सरकारलाई काम गर्न कहाँबाट रोक्यो? कसले रोक्छ यसलाई?
यो सरकारले कसैले रोक्दैन।
यो जननिर्वाचित सरकार होइन, यो आन्दोलनको जगले बनेको सरकार हो। यो सरकारलाई कुनै पनि काम गर्न कसैले रोकावट गर्न सक्दैन।
तर यो सरकारले आज जुन रूपमा काम गर्नुपर्ने थियो त्यो रूपमा काम नगरेर, जो जसलाई पक्राउ गर्नुपर्ने थियो ती तीलाई पक्राउ नगरेर एउटा बिचरा बिरामी भएको पात्रलाई, औषधि खाइरहेको पात्रलाई पक्राउ गर्यो भनेर जनताले आजको दिनमा सरकारलाई खिसे टिउरी गर्न थालेका छन्। के भन्नुहुन्छ?
हो, जो कमजोर छ, जो लुते लाम्ले छ, त्यसलाई प्रहार गर्ने यो माहौल छ नि, यो माहौलको दण्डहीनता यो अन्त्य हुनुपर्छ।
जो
दोषी हो भने कारबाही हुनुपर्छ, विधिको शासन छ। त्यही मुद्दामा पटक पटक थुनामा निस्किसकेको मान्छेलाई फेरि ल्याएर थुन्ने एउटा प्रतिशोध साधिएको हो, जहाँबाट प्रहार हुन। यो देशमा अहिले सङ्घीयता, धर्मनिरपेक्षता, जनताको मुद्दा, यो संविधान कसले ल्यायो, यो व्यवस्था कसले ल्यायो, यो व्यवस्था ल्याउन कसले बलिदान गर्यो, कसले अभियान चलायो, त्यसैमाथि प्रहार गर्न हिजोको सरकार, दुई तिहाईको सरकारले पनि गर्यो, अहिले पनि सुरु गरेको छ। खबरदार गर्छौँ हामी यहीँबाट। यो जनताको मुद्दा हो, जनताको माग लिएर आएको, जनतालाई बलिदान दिएको यो 17,000ले कसैको खेलबाजी दिएको होइन। त्यही पुरानै रवैयामा यथास्थितिवादी सामन्ती दलालहरूको एउटा षड्यन्त्रको जालो बनेर प्रहार गर्न खोजेको हो भने हामी खबरदार गर्छौँ। उहाँ दोषी हो भने अदालतले गर्ने फैसला आफ्नो ठाउँमा छ।
सुन्नुहोस् न, यथास्थितिवादी सामन्ती दलाल भन्दै गर्दा आजको दिनमा, हिजोको दिनमा जसरी प्रचण्डले यो देशमा गणतन्त्र दिनको लागि अहम भूमिका निभाएका थिए, आज यो देशलाई गृहयुद्धमा जानतर्फ रोक्नबाट, यो देशलाई भाँडभैलोमा जान रोक्नबाट अब एउटा संवैधानिक राजसंस्थाको रूपमा, मियोको रूपमा राजा राखेर प्रचण्डले अब देशमा अग्रणी भूमिका निभाएर देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि माग चर्को रूपमा बढिरहेको छ। र प्रचण्डले अस्ति मात्रै भनेका छन् यो संविधानको औचित्य सकिने हो कि भन्ने खतरा भइसक्यो, अर्को संविधान पो चाहिने भन्ने डरमा हामी पुगिसक्यौँ भनेर प्रचण्डले बोलेको अवस्था पनि छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो हामीले भनेका छौँ, नेपाली नागरिकले पटक पटक बलिदान गरेको 17,000ले रगतले ल्याएको व्यवस्था, यो संविधान लेख्न दुई पटक यत्रो राज्यको के रकम खर्च भएको छ, यति बजेट खर्च भएको छ, अनि पटक पटक देशमा लथालिङ्ग भयो नि, भद्रगोल गऱ्यो भने, पुरानै चलखेल गऱ्यो भने, अनि मौकामा चौका खेल्न पाइन्छ भनेर लागि परेकाहरूलाई खबरदारी गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेको छौँ यो व्यवस्थालाई सुधार गर्ने हो भने संविधानलाई संशोधन गरेर कार्यकारी प्रमुखतिर जानुपर्छ। यही नै हो हाम्रो एजेन्डा, यो लागू हुनुपर्छ। युवाको माग पनि त्यही छ, आम नागरिकको माग पनि त्यही छ। त्यही भएको हुनाले हामीले पुरानो संसदीय खेलमा फेरि राज्य कहीँ फस्न लागेको हो कि भनेर सरकार पनि प्रति पनि प्रश्न चिन्ह उठाएको हो नि। सरकारले अहिलेसम्म हेर्नुहोस् त, भदौको 23-24 गते भएको आन्दोलनको छानबिन गर्न, दोषीलाई कारवाही गर्न निमित्त युवाहरूलाई चाहिँ स्कुल पढ्दै गरेका बालबालिका मार्नेहरू को को हुन्, यिनलाई कानुनी दायरामा ल्याउनु पर्दैन। त्यत्र भौतिक संरचनाहरू ध्वस्त भएका छन्, देश अरबौँ खरबौँ देशको रकमहरू ध्वस्त बनाएका छ नेपाली जनताको, त्यो छानबिन गर्नु पर्दैन। अनि त्यही भएको हुनाले हामीले भन्छ विधिको शासन छ भने, यदि राज्यमा सरकार छ भने छानबिन प्रक्रिया सुरु गर्नुपर्छ। त्यो एउटा प्रहरीको मनोबल गिराएको छ, त्यहाँ छानबिन गर्छ कि भनेर डरले प्रहरीलाई मनोबल गिराएको छ। अनि त्यो भौतिक संरचना ध्वस्त गर्नेहरूलाई कारवाही नगर्न भनेर चाहिँ गृहमन्त्रीले ज्यूले चाहिँ आदेश दिएन। उहाँ कहाँबाट धरती आकाशबाट झर्नुभएको हो? हामीले भनेका छौँ जसले आन्दोलन दबायो, जसले नेपाली जनतामाथि प्रहार गर्यो, जसले सामाजिक सञ्जालमा प्रतिबन्ध लायो, दुई तिहाईको दम्ब र घमण्ड देखायो, अहिले तिनीहरू चाहिँ के त खुलियाम च्यालेन्ज गर्न थालिसके। यो माहौल कसरी भयो? यो सरकारको रवैया हो। त्यही भएको हुनाले हामीले भन्छौँ यो सरकार पनि बढाएर अर्को सरकारले नेपाली जनताले अर्को जनआन्दोलनको जनविद्रोह गर्न सक्छन्। त्यही भएको हुनाले सजग हुने हो, व्यवस्थालाई सुधार्दै गरेर जाने हो। जनताको अधिकारलाई कुण्ठित गर्न पाइँदैन, जनताको अधिकारलाई हस्तक्षेप गरेर जनतालाई चाहिँ के त खालि दुलाभित्र छिराएर लुकाएर राख्न पाइँदैन। नेपाली नागरिक राष्ट्रिय अखण्डता सर्वसत्ता जोगिनु माहौल हुनुपर्छ, हरेक ठाउँबाट खबरदारी गर्नुपर्छ। पत्रकारज्यू,
भनेको आजको दिनमा कृष्णबहादुर महरालाई मात्रै कारवाही गरेर पुग्दैन, साँच्चीकैका अन्य भ्रष्टाचारीहरू, अन्य अपराधीहरू, अन्य दुराचारीहरू, अन्य तस्करहरू, अन्य बलात्कारीहरू, अन्य दुर्व्यसनीहरू सबैलाई कारवाही गर्नुपर्छ।
यो त 1 2 3 हो भने हिजोको दुई तिहाईको सरकारले हिजो प्रचण्ड सरकारको पालामा खोलेका फाइलहरू 25वटा, रवि लामिछाने गृहमन्त्री हुँदा खोलेका फाइलहरू खोइ त, नारायण काजी श्रेष्ठहरूले खोलेका फाइलहरू खोइ त। यो जुन नेपाली नागरिकले, नेपाली जनताले जुन भ्रष्टाचार सम्बन्धी अभियान चलाएर जुन एउटा चाहिँ विद्रोह गरे, त्यो विद्रोहको जग के हो, विद्रोहको माग के हो, नागरिकको माग के हो, युवाको माग के हो? भ्रष्टाचारी अन्त्य भन्ने हुनु पर्यो नि।
भनेको आजको दिनमा विद्रोहको सम्बोधन गर्नको लागि यो सरकारले उचित कदम चालेन।
1 2 3 चालेको छैन। त्यही भएको हुनाले यो त भ्रष्टाचारीहरूलाई त सम्मानित प्रधानमन्त्री, न्यायमूर्तिका पूर्व तपाईँको चाहिँ के त सर्वोच्च अदालतका न्यायाधीश, अहिलेको प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीज्यूले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नुभएको थियो नि। कुन चाहिँ भ्रष्टाचारी अहिलेसम्म 1 महिनामा समाउनु भयो त?
हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो, त्यो एउटा केटो 4-5 ठाउँमा डुलाएको छ, कति दुःख दिन सकेको, यो त प्रतिशोधै हो भनेर भन्नुभएको थियो। उहाँ सरकारमा आएको पनि 1-1.5 महिना हुन थाल्यो, रविको मुद्दा अझै पनि फास्ट ट्र्याकमा अगाडि बढ्यो कि बढेन भन्ने किसिमका गुनासाहरू नेपाली जनतामा छन्। तपाईँको नजरमा के छ?
होइन, यो त हामीले पटक पटक यही कुराको दोहोऱ्याएका छौँ। के हो भनेदेखि भन्न जति सजिलो काम गर्न हुँदैन, मुखले बोलेको जति सहजता हुँदैन। त्यहाँ त प्रक्रिया होला, अदालती प्रक्रिया होला, अदालत बस्नुपर्ने होला, अदालतले चाहिँ फास्ट ट्र्याकमा हेर्न पर्ने होला। त्यो किन हेर्न त राज्यले सरकारले गर्नु पर्यो नि। समान्तर मुद्दामा अरूलाई चाहिँ उन्मुक्ति दियो, उहाँलाई चाहिँ किन कारवाही गर्यो, उहाँलाई मात्रै प्रतिशोध साधेको हामीले पटक पटक भनेका छौँ। उहाँलाई कारवाही नगर्ने होइन, दोषी हो भने उहाँलाई नि दण्डित हुनुपर्छ। जो जो दोषी गरेछन्, जसले नेपाली नागरिकलाई 86 अर्ब ठगेछन्, सबैलाई छानी छानी हाल्नुहोस् न। अब कसले रोकिरहेछ भने यहाँ कसले रोकिरहेछ अहिले छानबिन गर्नलाई? कसैले रोकेको छैन त। भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भने युवाले सम्मान गर्छ, सेलोट गर्छ, नेपाली नागरिकले सेलोट गर्छ तपाईँहरूलाई। यदि भ्रष्टाचारीहरूलाई विभिन्न बहाना बनाएर बहानाबाजी बनाउँदै यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, संविधानभन्दा हामी बाहिर जान सक्दैनौँ, भ्रष्टाचारले कारवाही गर्न सक्दैनौँ भने अनेक यो चाहिँ के बहानाबाजी बनाउन यो सरकारलाई छुट छैन।
यदि कारवाही गर्न भ्रष्टाचारले सकिँदैन भने अहिलेको संविधान अनुसार यो संविधानलाई संशोधन गरेर यो संविधानमा केही बुँदा थपेर त्यस पछाडि भ्रष्टाचारले कारवाही गर्नु पर्छ। त्यसो भए
यो त 1 2 3 हो भने तपाईँको यो आन्दोलनले के मागेको थियो, के को लागि आन्दोलन भएको थियो? युवाले तपाईँको 75-76 जना नागरिकले के को लागि चाहिँ ज्यान दिएका थिए, के को लागि चाहिँ त्यो रगतको खोलो भयो? कति अहिले हस्पिटलको बेडमा छन् घाइते अपाङ्गहरू, के को लागि गरेका थिए? हो, त्यो बिर्सिनु भएन, आफ्नो धरातल बिर्सिनु भएन। हो, त्यो नागरिकले भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर, जनतामाथि प्रतिबन्ध लाउन पाइँदैन। हिजोको दुई तिहाईको सरकारकोले गरेको रवैयाका कारणले आन्दोलनको आँधीबेरी आएको।
त्यो आन्दोलनको आँधीबेरीबाट बनेको सरकार, जगबाट बनेको सरकारलाई यो राज्यमा बेसङ्गति व्यथिति नेपाली नागरिकको शान्ति सुरक्षा गर्ने जिम्मेवारी त्यो सरकारको हुन्छ। त्यसैले सरकार बन्छ। किन बन्छ सरकार नत्र?
शान्ति सुरक्षामा खलल पुर्याउने काम यो सरकारले गर्नु हुँदैन।
हुनै हुँदै भएन भने हुनै हुँदैन। प्रहरीको मोरल गिरेको छ, प्रहरीको मोरल उच्च राख्नलाई चाहिँ फौजी मोटिभेसन गर्नुपर्छ, प्रहरीलाई मोरल उच्च राख्नुपर्छ।
ए यो सरकारले उल्टो प्रहरीको मोरल डाउन गर्ने काम गर्यो सर त्यसो भए।
तपाईँ देख्नु भएन यो घर आगजानी गर्ने, ध्वस्त बनाउने, त्यो भौतिक संरचना ध्वस्त बनाउने, यी आदि इत्यादिलाई चाहिँ जुन विध्वंसमा खटिनेहरू के भाग संलग्न हुनेहरूलाई त कारवाही नगर भनेर दबाब दियो भन्ने सुनिन्छ सामाजिक सञ्जालमा सम्मानित गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले। के हो सत्य त? त्यो प्रहरीलाई त्यो दबाब दिएर प्रहरीले चाहिँ त्यो प्रहरीसँग चाहिँ विवाद भयो भन्ने सुनिन्छ। हो, त्यो विधिको शासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, कानुनको कानुनी राज्य हुनु पर्यो। यही हो जनताको माग। जनताले खुलियाम हिँडेर शान्ति सुरक्षा कायम गर्ने प्रत्याभूति हुनु पर्यो। अहिले प्रहरीको तपाईँको कति बिट जम्मै ध्वस्त जला ध्वस्त बनाइएको छ। प्रहरीका यातायातका साधन छैनन् गस्ती गर्नलाई। नागरिकले आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था भयो, राज्य निरीह भयो भने अनि यो सरकारले सुख पाउँछ, उन्मुक्ति पाउँछ। यो सरकारको विरुद्ध अर्को आन्दोलन हुनसक्छ, अर्को विद्रोह हुनसक्छ। त्यही भएको हुनाले यहाँ कसैले पूर्व अदृश्य पात्र बनेर कहीँबाट परिचालित छन्, कुनै देशी विदेशी शक्ति ल्याएर चाहिँ के त घुसाएर त्यसको आहारमा कोही उभिएका छन् भने यिनीहरूलाई पनि खबरदारी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। विद्रोहको फेरि विद्रोहपछि अर्को विद्रोह आउन सक्छ। त्यही भएको हुनाले यही विद्रोहबाट सिक्नु पर्यो। एकचोटि विद्रोह भएपछि अर्को विद्रोह हुँदैन भन्ने विश्वास छ जनतालाई। हो, त्यही भएको पुरानै रवैयामा नहिँड्नु होला। जनताको माग, युवाको माग सम्बोधन गर्नुहोस्। जनतालाई शान्ति सुरक्षा गर्ने प्रहरीको मोरल उच्च बनाउने काम गर्नुहोस्। अनि देशका भौतिक संरचनाहरू सुरक्षा गर्ने, सुरक्षा दिने राज्यको दायित्व हुन्छ, राज्यका निकायको दायित्व हुन्छ, सुरक्षा अङ्गको दायित्व हुन्छ। त्यही दायित्व वहन गर्ने एउटा सुरक्षा अङ्गलाई चाहिँ के त कमजोर बनाएर अनि देशमा भद्रगोल अवस्था भएको छ। अनि त्यही के त प्रहरीका बिट हेरी हेरी आगो लाउने, भौतिक संरचना ध्वस्त गर्ने, सार्वजनिक सम्पत्ति ध्वस्त गर्ने, जेलका अपराधी कैदीहरूलाई चाहिँ के त भगाउने, हतियारहरू चाहिँ 1300 हतियार बाहिर छन्, यी खोज्नु पर्दैन। हो, यी सबै खोजेर राज्यलाई विधिको शासन पद्धति र प्रणालीको शासनमा ल्याउनु पर्यो। अहिले सरकारको मेन ऊ छ, अनि त्यसपछि निर्वाचन गराउनुपर्छ।
भनेको आज मुलुकको अवस्था विधिको शासनमा छैन, आज विधिभन्दा बाहिर पुग्यो नेपालको शासन सत्ता, नेपालको कानुन, राजनीति, सबै कुराहरू।
त्यही त जो सोझो उसको मुखा घोजो भनेर सुरु गरेर हुन्छ।
ए जो मान्छे सोझो हजुर उसकै मुखमा घोचो।
जो सिधा छ त्यसलाई पेल्ने, जो त्यो चाहिँ कता कमजोर छ त्यसलाई प्रहार गर्ने। यो पुरानै रवैया भयो नि तपाईँहरूको, यो रवैया भएन, ठिक भएन है। गिरिबन्धु भुटानी शरणार्थी तपाईँको चाहिँ के त बालुवाटार जग्गा काण्डदेखि लिएर यति ओम्नी लाउडा खाने को को हुन्, यिनको फाइल खोलेर देखाउनुहोस्। 5 दिन होइन 3 दिनमा सकिन्छ।
3 दिन।
अनुसन्धान गर्न थाल्नुहोस् न, अनि जनताले तपाईँलाई पत्याउँछ। अनि भ्रष्टाचारीहरू नियन्त्रण भयो भने नेपाली नागरिकले चाहेकै त्यही छ। भ्रष्टाचार अन्त्य चाहियो, देश विकास चाहियो, समृद्ध चाहियो। हामी कसैको गुलामी होइन, कसैको देशी विदेशी शक्तिबाट हामी परिचालित शक्ति छ भने पनि त्यसलाई विद्रोहबाट हामी बढाएर छौँ है पत्रकारज्यू। तपाईँ यहीँबाट हामीले आह्वान गर्छौँ, जोसुकै परिचालित छ भने भोलि प्रमाणित हुन्छ। गल्ती एकचोटि, गल्ती एउटा चाहिँ के त कसैले गल्ती गरेको छ भने त्यो एकचोटि एकचोटि त्यो कुरा प्रमाणित हुन्छ। हो, यहाँ दोषीले के चाहिँ उम्केर हिँड्न पाइँदैन अनेक बहाना देखाएर। हिजो 19 जना युवाहरूलाई गोली हाने, छानी छानी कहाँ कहाँ के के गरे, कसले आदेश दियो, के दियो, यो विषयमा किन इन्भेस्टिगेसन गरिँदैन भने
भनेको यो सरकार अब फेल भयो, अर्को सरकार बनाउनुपर्छ त्यसो भए।
यो त तपाईँको कस्तो जनताले बनाएको सरकार हो। जनताले जुन बेला चाहन्छ त्यही बेला अर्को सरकार बनाइदिन्छ, के फरक पर्छ? सरकार पनि आउने जाने भन्छ, राज्यमा विधिको शासन हुनु पर्यो, त्यति मात्रै जनताको माग हो।
भनेको आज राज्यमा विधिको शासन छैन।
विधिको शासन छ त यो तपाईँ हेर्नुहोस् न, 10,000 कैदी ज्यानमारा, बलात्कारी, हत्यारा, लुटेराहरू, ठग, जाली, फटाहरू चाहिँ 10,000 कैदीहरू देशमा भएका कैदीहरू फरार छन्। 1300-1500 हतियार हराएको छ सुरक्षा फौजको। त्यो हतियार खोज्ने, त्यो कैदी खोजेर ल्याएर चाहिँ राज्यले हाल्नु पर्दैन समयमित भएर? यो सुरक्षा निकायहरूको जिम्मेवारी हो नि। अनि सुरक्षा निकाय आफू मात्रै बलियो बनाउनु भने सङ्गठन बलियो चाहिन्छ, आफू मात्रै बलियो हुनु पनि राज्य बलियो हुनु पर्यो, जनता बलियो, देश बलियो हुनु पर्यो। देश रहे तपाईँहरू सङ्गठन रहनु होला, नेपाली नागरिक रहन्छ, राज्य रहेन भने कोही पनि रहँदैन। त्यही भएको हुनाले पहिला देश बनाउनुहोस्, जनता बलियो बनाउनुहोस्, राष्ट्र बनाउनुहोस्, अनि तपाईँहरूको सङ्गठन बलियो बनाउनु होला।
ए भनेको पहिला मुलुक जोगिए मात्रै सबै कुरा जोगिन्छ, पार्टी जोगिन्छ, नेपाली जनता जोगिन्छन्, यो देशको राजनीति जोगिन्छ, यो देशको पुँजी जोगिन्छ, यो देशको भूमि जोगिन्छ। पहिला सबैभन्दा पहिला मुलुकको स्वाधीनता जोगिनु पर्यो।
सबभन्दा पहिला राष्ट्र जोगाउनु पर्यो, जनता जोगाउनु पर्यो, अनि त्यसपछि अटोमेटिक अरू सबै सङ्गठन बलियो हुन्छ।
देश र जनता बलियो छैन भने आफू आफू बलियो भएर केही हुनेवाला छैन। त्यही आफ्नो जवाफदेहिता हुनु पर्यो, उत्तरदायित्व जिम्मेवारी हुनु पर्यो। सुरक्षा निकायले के गर्नुपर्ने हो? यी भौतिक संरचनाहरू, सिंहदरबार, तपाईँको सर्वोच्च अदालत कसले जोगाउनु पर्ने हो? संवैधानिक निकाय कार्यालय कसले जोगाउनु पर्ने हो? नेपाली नागरिकको जनधनको क्षति भएको छ, यसको जिम्मेवारी राज्यले लिनु पर्दैन, सुरक्षा निकायले लिनु पर्दैन। नेपाली जनताले तिरेको करले तलब भत्ता रासन खाएर सेवा सुविधा राखेर। अनि त्यहाँमाथि तपाईँलाई मैले एउटा कुरो भने नि, पूर्व प्रधानमन्त्रीहरूको चाहिँ तपाईँको मन्त्रीहरूको पुरा सेवा सुविधा खोज्यो, राज्यले एकदम सराहनीय काम गरेको छ, सराहनीय काम भएको छ है पत्रकारज्यू, राम्रो काम त्यसलाई सेलौट गर्ने हो।
राम्रो काम हो यो,
त्यो पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूको मात्र होइन, राज्यको नियन्त्रणमा रहेको अङ्गहरू, संविधानको भित्र रहेका जुनै पनि सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, अदालतदेखि लिएर हरेक ठाउँमा अहिले के तपाईँलाई एउटा म उदाहरण दिएँ, तपाईँलाई एउटा म उदाहरण दिन्छु यहाँ।
दिनुहोस् न।
नेपाली सेनाको कुरा गरौँ ल, नेपाली सेनाको कुरा गरौँ। नेपाली सेनाको रिटायर भएपछि विशिष्ट श्रेणी एक तारे जर्नेल, अवकाशप्राप्त एक तारे जर्नेलले एकजना सिपाही पाउँछ, दुई तारे जर्नेलले दुईजना पाउँछ, तिन तारे जर्नेलले तिनजना पाउँछ, प्रधान सेनापतिले एक सेक्सन पाउँछ। ल रिटायर भएपछि वर्षमा 20वटा जर्नेल रिटायर हुन्छन्। त्यो बालवालाको कुरा गरिनँ मैले, अवकाश लिएका जर्नेलहरू यिनले अब तपाईँको वर्षमा 20वटा जर्नेल रिटायर हुन्छन्। ल त्यो नेपाली जनताले तिरेको करबाट तिरेको त्यो सेना सिपाहीहरू देशभरिबाट तपाईँको हिसाब गर्दाखेरि अब बालवालाको त कुरै छोडिदिनुहोस्, बालवालाको कुरै छोडिदिनुहोस्, बालवालाको घरमा पनि राख्नुपर्ने पनि जरुरत छैन। बालवाला घर आफ्नो आफ्नो व्यवस्था आफै गर्ने हो, सिपाहीले व्यवस्था गर्छ, उहाँहरूले गर्न सक्नुहुन्न, सबैले आफ्नो व्यवस्था गर्नुपर्छ। देशभरिबाट हाम्रो हाराहारीमा हिसाब गर्दैछौँ हामीले 3500 जना चाहिँ के त घरेलु कामदार सिपाहीलाई अहिले घरमा लगेर भान्से बनाउने, फरिया धुन लाउने, चाकडी गराउने, बिजुलीका बत्तीका बिल तिर्न लगाउने घरेलु कामदार बनाएर राखेको छ। वर्षको 35,000 भने 3500 भनेको एक वर्षमा 1 अरब 30 करोड 60 करोड नेपाली जनताले तिरेको करबाट तलब खाँदा चाहिँ ती घरेलु कामदार बनेका राष्ट्रका सिपाहीहरूले, राष्ट्रका खम्बाहरूले हो।
बिचरा।
त्यो सबै अहिले प्रहरीले त अधिकांश फिर्ता गरिसक्यो, सेनाले अहिले टेर्दै नटेरिकन हिँडिरहेछ, त्यो अवस्थै नगरी हिँडिरहेछ। त्योहरू जो भुपूको घरमा छन् नि, प्रधान सेनापति एउटा अवकाशप्राप्त प्रधान सेनापति एउटा तपाईँको सङ्गठनको प्रमुखको हिसाबले उसलाई दुई तिनजना दिने आफ्नो ठाउँमा छ। त्योभन्दा अरू सबै घरेलु कामदार बनाएर ल्याएका सिपाहीहरूलाई ल्याएर चाहिँ के त राज्य र देशको जनताको सेवा गर्ने एउटा चाहिँ के त माहौल सिर्जना आउनु पर्यो। तपाईँहरूको घर घरबाट हामीले विवरण उतार्दैछौँ, तपाईँका घरबाट हामीले विवरण उतार्दैछौँ। भोलि हामीले ती जुन घरमा कामदार बनाएर राखेका सिपाहीहरू छन् नि, यिनलाई समातेर लिएर आएर राज्यलाई जिम्मा लगाउने वातावरण नबनोस्। हामी अभियान चलाउन तयार छौँ र देश लुट्न पाइँदैन, राज्य लुट्न पाइँदैन। देशको सबभन्दा ठुलो बजेट भनेको नेपाली सेनालाई हुन्छ है। राज्यको सबभन्दा ठुलो बजेट नेपाली सेनालाई दिया हुन्छ। या भ्रष्टाचारको नाउँमा एउटा 11 बाहिनीको चाहिँ भिआइपी जर्नल, त्यो के तपाईँको चाहिँ 11 बाहिनीका सुधीर कुमार श्रेष्ठ भन्नेलाई एउटा चाहिँ के त भ्रष्टाचार मुद्दामा कारवाही गरियो। अहिलेसम्म कुन चाहिँ एउटा जर्नललाई भ्रष्टाचारी मुद्दामा कारवाही गरिएको छ? काहीँ त्यहाँ भ्रष्टाचार नभएको हुनसक्छ? कसैले पत्याउँछ? त्यही भएको हुनाले पहिला त्यो सङ्गठनलाई सुधार्नुहोस्, त्यो सङ्गठनको प्रमुखलाई, त्यो अनुशासित सङ्गठन, त्यो सङ्गठनलाई विचलन ल्याउने होइन। त्यो सङ्गठनमा त हाम्रो पनि then छ। त्यो भित्र भएका विकृति बेसङ्गति, त्यो जुन नागरिकलाई के अरे ती सिपाहीहरूलाई चाहिँ जुन एउटा घरेलु कामदार बनाइएको छ नि, हो तिनलाई ल्याएर राज्य देश निर्माण गर्न अहिले भएका भौतिक संरचना, ध्वस्त भएका भौतिक संरचना गर्न परिचालन गर्नुहोस्। कसैको बाउको वीरता होइन यो, नेपाली नागरिकले तिरेको करले तलब भत्ता खाएर बसेको सेना हो। त्यही भएको हुनाले हामीले भन्छौँ हरेक प्रहरीदेखि लिएर हरेक कसा चाहिँ यो विशिष्ट श्रेणीका घरमा छन्, यी सबै अब फिर्ता बोलाउनुपर्छ, राज्यले बोलाउनुपर्छ, खिच्नुपर्छ। हामीले भनेको छौँ नि तपाईँलाई एउटा पूर्व प्रधान सेनापतिको हैसियतले हेर्नुहोस् त, कल्याणकारीको रकम 8 अर्ब चाहिँ हिनामिना गऱ्यो भने विभिन्न मिडियाबाजी आउँछ सामाजिक सञ्जालमा। के हो यो? ए भ्रष्टाचारलाई नियन्त्रण भयो त? हो। त्यही भएको हुनाले भ्रष्टाचारीहरूलाई जुनै पनि सङ्गठन होस्, जुनै पनि सरकारी निकाय होस्, जहाँ सबै भए पनि एउटा बास्केटमा हाल्ने एउटा चाहिँ उच्च आयोग बनाएर अदालतदेखि लिएर चाहिँ के त सेनादेखि लिएर प्रहरीदेखि लिएर हरेक क्षेत्रमा भएका भ्रष्टाचारीहरूलाई कर्मचारी तन्त्र, ब्युरोक्राट्स जो चप्पल लाएर हिँडे नियुक्ति भएकाहरू अरब र खरबपति कसरी भएका छन्, यिनका सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन।
सम्पत्ति छानबिन गर्नु पर्दैन?
गम्भीर कुरा आयो।
हो, जनताको माग हो, युवाको माग हो, नागरिकको माग यही हो। तपाईँहरूले सोच्नु भएको होला शक्ति र पदमा बसेर हामीले जे गर्दा नि हुन्छ, हामीले चाहिँ कसैको मान हानिवाला होइन। यो नेपाली नागरिकको वाक स्वतन्त्रता हो। राष्ट्रभित्र भएका अराजक व्यक्ति भ्रष्टाचार जुनै पनि ठाउँमा छ भने नेपाली नागरिकले आवाज उठाउन पाउँछ, खबरदार गर्न पाउँछ। त्यही भएको हुनाले हामीले भन्छौँ नेता कार्यकर्तादेखि लिएर यो त 46 सालदेखि यता नेता कार्यकर्ता त आफ्नो ठाउँमा छ, यिनीहरूको छानबिन हुनैपर्छ। अब कर्मचारी ब्युरो तन्त्रको पनि एक एक गरेर चाहिँ के त यिनीहरूको सम्पत्ति विवरण छानबिन हुनुपर्छ, निम्न स्तरको कर्मचारीदेखि उच्च पदमा रहेकाहरूको, अनि यिनीहरूका घरेलु कामदार बनाएर राख्न यो राज्यले यिनीहरूलाई ठेका लिएको, यिनीहरूलाई सेवा सुविधा चाहिन्छ। अझ यिनीहरू ठुलो कुरा गर्छन् है, त्यहाँ त समाज डबलीमा आएर ठुला कुरा गर्छन्। सेवा सुविधा 3 जना आफै घरमा राख्छन्, हिटारवाला जर्नेलहरूले घरमा 3 जना सिपाही राखेर बसेका छन् भाँडा मजाएर अहिलेसम्म के दास बनाएर, अनि त्यहाँ आएर चाहिँ हामी चाहिँ राष्ट्रवादी हौँ, हामी राज्यको लागि खबरदारी गर्छौँ भने अझ ठुलो स्वरले कराउँदैछन् नि यी नालायकहरू। त्यही भएको हुनाले यिनलाई चाहिँ हामीले सम्मान गर्छौँ, सङ्गठनलाई सम्मान गर्छौँ, सङ्गठनप्रति हाम्रो आभार छ। त्यो सङ्गठनभित्र विकृति छ भने हामीले पनि हालेका छौँ एक दुईवटा मुद्दा प्रमाणसहित, त्यो मुद्दा कारबाही कानुनी कारबाही दायरामा भएन भने हामी नङ्ग्याएर छोड्छौँ है पत्रकारज्यू। यो यही हो नेपाली नागरिकको अभिव्यक्ति, स्वतन्त्रता अभिव्यक्ति भनेको।
भनेको भ्रष्टाचारले अब नङ्ग्याउने, नाङ्गे झार पार्ने।
राज्यलाई हेरिरहेका छौँ, यो जो युवाले जुन जेनजीहरूले नेपाली नागरिकले एउटा चाहिँ के त अभूतपूर्ण एउटा साहस देखाएर बनाएको सरकार हो नि। यो सरकारले आफ्नो अस्तित्व गुमायो, आफ्नो एउटा चाहिँ के त जग्गै बिच भुल्यो भने त्यो जग्गामा फेरि नेपाली नागरिकले तपाईँहरूलाई त्यही जग्गामा ल्याएर गाड्छ। फेरि अर्को विद्रोह भयो भने अहिले त तपाईँहरूले त नेताहरू भगाउनु भ्याउनु भयो है, भोलि हेर्नुहोस् न, भोलि अर्को विद्रोह भयो भने देशमा के हुन्छ, काइल पटाइल हुन्छ। त्यही भएर सजग हुनुहोस्, सच्चिनुहोस्, सुध्रिनुहोस्। या कसैलाई प्रतिशोध साध्ने होइन, आफ्नालाई जोगाउने, अरूलाई सिद्ध्याउने, आफ्ना भ्रष्टाचारी छ भने भारी बोक्ने, अरूलाई चाहिँ केही गर्न पाएको छैन, अनुशासनको कारबाही डन्डा बसाउँछन् यहाँ। पहिला आफूप्रति हेर्नुहोस्, 3-4 नागरिकता बनाउँछन् यहाँ, देश लुट्छन् यहाँ, पाइन्छ नेपाली नागरिक एकचोटि जन्मिन्छ, 3-4 नागरिकता बनाउनु छुट्छ, अनि ठुला कुरा गर्छन् हामीले त यसो गर्न सकेनौँ, हामीले जनता मार्न चाहेनौँ, मैले जनता मार्न चाहेन मार्नुहोस् भने होइन नि। सिपाहीले लडाइँमा म भाग्दिनँ भन्न पाउँछ, गोली लाग्छ म त्यहाँ जान्न भन्न पाउँछ
भनेको जनता मार्ने।
सिपाहीले होइन। तपाईँ कस्तो कुरा गरे, सिंहदरबार र सर्वोच्च अदालतमा 10 जना सेना हतियार लिएर बाहिर निस्कियो भयो भने कसैले केही गर्थ्यो?
तपाईँ कस्तो कुरा? सेना त गेटमै बस्छ त, अनि बस्दैन।
खोइ त त्यहाँभित्र त्यत्रो सुजिया फौज थियो, त्यत्रो सिंहदरबार आगो लाग्यो भन्नुहुन्छ तपाईँहरू। त्यो आम नागरिकले त्यही प्रश्न चिन्ह खडा गरिरहेको छ, त्यही आवाज उठाइरहेका छन्। जनता मार्न चाहेनौँ, हामी निस्किन सकेनौँ भनेर अभिव्यक्ति दिएर सुख पाइन्छ, पन्छिन पाइन्छ? राज्यको चाहिँ देशको एउटा अङ्गले, राज्यको एउटा जिम्मा लिएर बसेको सङ्गठनले त्यो भन्न पाउँछ? त्यो पाइँदैन। त्यही भएको हुनाले विधिको शासन हुनु पऱ्यो, पद्धतिको शासन हुनु पऱ्यो, सबैमा लगाउ लगाउने एउटा चाहिँ जङ्गबहादुर जन्मिनु पऱ्यो यो देशमा। त्यही हो हाम्रो माग छ। अब पनि तपाईँको युवाको माग सम्बोधन नहुने, जनतालाई प्रहार गर्ने, जनताको माग सम्बोधन नहुने, घुमाउरो पाराले उयो रपेमा गयो भने देशी विदेशी शक्ति यहाँ हाबी भयो भने यो श्रेय को कसलाई जान्छ? अहिले हिजो अस्तिको तपाईँको 23-24 गतेको घटनामा को को चाहिँ राज्य सत्तामा, को को चाहिँ शक्तिमा, को को चाहिँ सङ्गठन प्रमुखमा यी दण्डित हुनु पर्दैन? पर्छ, पर्छ है। तपाईँहरू उम्किन पाउनुहुन्न। जसले दोष गर्छ, जसले कालो खाएको छ कालो नै आची गर्छ भन्छन् नि, जसले कालो खान्छ त्यसले त्यही आची गर्छ। यहाँ कसैलाई चाहिँ मुसार सुसार गरेर चाहिँ टुप्पामा पुर्याउने होइन। त्यही भएको हुनाले हामीले सङ्गठनभन्दा ठुलो कुरो, सङ्गठनको कुरो छोडिदिनुहोस्, यहाँ राज्य बलियो हुनु पऱ्यो, देश बलियो हुनु पऱ्यो, जनता बलियो हुनु पऱ्यो, त्यसपछि सङ्गठन आफै बलियो हुन्छ,
राज्य र जनता बलिया भयो भने सबै कुरा बलियो हुन्छ।
सबै बलियो हुन्छ, जनताको माग पनि पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, जनताले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। त्यो हुनलाई सर्वप्रथम राज्यले अहिलेसम्म ढिला गर्यो। त्यो 1300 हतियार हराएको हतियार छ नि, त्यो हतियारलाई चाहिँ तपाईँको चाहिँ त्यो 10,000 कैदी त्यो ज्यानमारादेखि बलात्कारदेखि लिएर देशमा जे पनि दुर्घटना हुनसक्छ हो, ती कैदी खोज्नु पर्दैन? राज्यको सबै अङ्ग संयन्त्र लगाएर एकले अर्कोलाई अभिव्यक्ति दिएर आफू आफू पन्छिन खोजेर पाइन्छ? पाइँदैन।
भनेको आजको दिनमा आफू आफू पन्छिन मात्रै खोजियो।
आफू आफू पन्छिने, आफ्नो सङ्गठन आफै मात्रै, हामीले मात्रै सही काम गरे भने, अर्कोले मैले मात्रै सही काम गरे भने बिचरा प्रहरी काहीँको साथ सहयोग नभएपछि उसले त के गर्यो, हतियारै फालेर भाग्नु पर्यो। फौजमा त सेनामा त हतियार फालेर हिँड्यो भने कोर्ट मार्सल हुन्छ, राउन्ड हरायो भने कोर्ट मार्सल हुन्छ, त जेल जान्छ। सानो कुरो हो हतियार हराएको, लौरा हो त्यो हतियार होइन नि।
बाँदरको पुच्छर लौरो न हतियार भयो आज।
हो हतियार त के भयो, नेपाली जनताले त्यत्रो करले तिरेका, कर तिरेर किनेर ल्याएका हतियार, खर खजाना, हेलिकप्टरदेखि लिएर राज्यको सुविधा त जनताले पाउनुपर्ने सुविधा त्यो जनतामा भएन। त्यत्रो हतियार किनेर ल्याएको चाहिँ के ल्याएर चाहिँ के त देशलाई के देशमा भएको अङ्गले जनताप्रति उत्तरदायी हुने काम गरेन भने जनताले छोड्छ? छोड्दैन। त्यही भएको हुनाले खबरदारी गर्ने हो। सचिनुहोस् भनेको छौँ हामीले, सचिनुहोस् कि सकिनुहोस्, तपाईँहरूको पनि दुर्गति त्यही हुन्छ।
ए कि सकिनु पर्यो कि सच्चिनु पर्यो?
कि सचिनु पर्यो कि जनताको मुद्दालाई सही ठाउँमा ल्याएर काम गर्नु पर्यो। सामन्ती दलाल यथास्थितिवादीहरूलाई परास्त गर्न हामी अभियान चलाएर हिँडेका छौँ। पुरानो रवैयामा देश जाँदैन है, कसैलाई बोकेर हिँडेर केही हुनेवाला छैन। त्यही भएर जनता बोकेर हिँड्नुहोस्, जनता बोकेर हिँड्नुहोस्। कुनै एउटा व्यक्ति बोकेर हिँड्नु होइन, जनता बोकेर हिँड्नुहोस्। कुनै एउटा संस्था बोकेर हिँड्ने होइन, जनता बोकेर हिँड्नुहोस्। यहाँ राजा महाराजाहरू पनि सलवा लागेको भन्ने सुनिन्छ। हामी आएर के के गर्नु, 240 वर्षमा केही गरेका भए हिजो तपाईँको चाहिँ 52 70 चाहिँ त्यत्रो विद्रोह गर्नु पर्थ्यो, अनि फेरि ल्याएर गर्ने के हो? विचार, सिद्धान्त, एजेन्डा लिएर आउनुपर्छ, जनतालाई भिजन लिएर आउनुपर्छ। मिसन र भिजन चाहिन्छ क्या कुनै पनि जनताको लागि विश्वास जित्नलाई। त्यही भएको हुनाले हामीले जो जो आए आउनुहोस्, तपाईँहरू खुल्ला छ, राजनीतिमा आउनुहोस्, तपाईँहरूलाई खुल्ला छ, प्रतिस्पर्धामा आउनु खुल्ला छ, चुनाव लड्नुहोस्, जनताले खुलियाम तपाईँहरूलाई भोट दियो भने जसले जो आए पनि हामी स्वीकार्छौँ है पत्रकारज्यू।
ए
तर विधिको शासन चाहिँ हुनैपर्छ।
भनेको अबको दिनमा चाहिँ मुलुकले के खोजिरहेको छ?
मुलुकले अबको दिनमा यो कार्यकारिणी प्रमुख चाहियो। यो संसदीय खेलमा गएर सरकार लडाउने झडाउने। अब अहिले हेर्नुहोस् न, एक महिनाभित्र तपाईँको फेरि अस्ति मात्रै त्यो विघटन भएको संसद बिउताउनु भनेर सर्वोच्चमा रिट परिसक्यो,
परिसक्यो।
भोलि सर्वोच्च अदालतले त नजिर हेर्छ। अब त्यो न्यायमूर्तिहरूले चाहिँ अब न्यायको धरोहर छन् यहाँ, न्यायालयले त नजिर हेर्छ, विगतका अभ्यास हेर्छ, संवैधानिक हो कि असंवैधानिक हेर्छ यही संविधानभित्र रहेपछि। त्यसपछि फेरि सरकार फेरि संसद बिउत्यो भने के हुन्छ? अर्को विद्रोहको जग बनेन त्यहाँ।
बन्यो।
यो सरकारको के औचित्य रहन्छ त्यति बेला? त्यही भएको हुनाले पहिला के गर्नुपर्छ भनेदेखि संविधानलाई संशोधन गरेर कार्यकारिणी प्रमुखको एजेन्डा लाएर निर्वाचन गर्दा सबभन्दा उपयुक्त त्यो हुन्छ। त्यो गर्न कसरी सकिन्छ? गोलमेज सम्मेलन गर्नुहोस्, सबैलाई आह्वान गर्नुहोस्, या कसैलाई प्रतिबन्ध लाएर निषेध गरेर देशमा यो नेपालमा कहिले पनि शान्ति हुँदैन, सबैलाई समेट्नुपर्छ।
अब निषेधको राजनीति नेपाली जनतालाई स्वीकार्य छैन।
1 2 3 हिजो दुई तिहाईको सरकारले निषेधको राजनीति गरे भएर त यो परिणाम भएको अहिले। यो त हामीले हिजोको इतिहास आज बिर्सिन्छौँ त पत्रकारज्यू, कसैले नेपाली नागरिकले बिर्सिँदैन नि। त्यही भएको हुनाले
यो बिर्सिनै नसकिने इतिहास हो।
यो बिर्सिन नसक्ने इतिहास हो। हाम्रा भावी पिँढी दशौँ पुस्तालेसम्म 2082 साल भदौ 23-24 गते युवा जेन्जी 13 वर्षदेखि 28 वर्षको समूहको एउटा टिमले जुन आन्दोलनको आँधीबेरी ल्यायो, सरकारलाई दुई तिहाईको सरकार 18 घन्टामा लडाइदियो। यो त इतिहास लेखिन्छ हो, यो इतिहास लेखिएको सरकार बनाएको छ अहिले सुशीला कार्कीजीको सम्मानित प्रधानमन्त्री हो। यो इतिहास लेखिएको छ। तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर जगबाट सुरु गर्नुहोस् न, सुशासन कायम गर्नुहोस्, राज्यका कुनै पनि अङ्गले गलत काम गरेछ भने त्यसलाई दण्डित गर्नुहोस्, सुरक्षा अङ्गले कुनै काम गरेन भने तपाईँ कारवाहीको दायरामा लिनुहोस्, जनताले तपाईँलाई साथ दिन्छ, सलोट गर्छ। होइन भने अनेक अवधि दिँदै अनेक चाहिँ बहानाबाजीमा पन्सिनु थाल्नुभयो भने, विधिको शासन भएन भने भ्रष्टाचारीहरूलाई 1 2 3 जुनै पनि सङ्गठन, सेना, प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी, तपाईँको चाहिँ के त ब्युरोक्राट, नेता, कार्यकर्ता सबैलाई एउटै बास्केटमा हालेर कारवाही गर्ने उच्च आयोग, भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गर्नलाई स्वच्छ व्यक्तिको नेतृत्वमा तपाईँले छानबिन एउटा टिम बनाउनुहोस्, त्यो टिमले त काम गर्नुहोस्, गरेर देखाइदियोस्। अनि नेपाली जनताले विधिको शासन मान्छन् अनि नेपाली जनताले गरेको बलिदान र सङ्घर्षको लागि ल्याएको यो एउटा सरकारको जग तपाईँहरूले राम्रो नाम इतिहासमा तपाईँले नाम कोर्ने अवसर पाउनु भएको छ। इतिहासमा कि नाम कोर्ने हो कि भोलि चाहिँ के त यही सरकारको जस्तो गएको सरकारको जस्तो अभिव्यक्ति फेरि 6 महिनापछि हुने माहौल सिर्जना गयो भने तपाईँको नैतिकता के हुन्छ अनि न्यायमूर्तिको नैतिकता के हुन्छ? त्यही भएको हुनाले विधिको शासन चाहिन्छ। विधिको शासन नीति र जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गर्नु, देश विकास गर्ने, समृद्ध गर्ने, यी भ्रष्टाचारीका फाइल खोलेर ती भ्रष्टाचार गरेर रहेका 32 अर्ब कमोडियाको पनि खोज्नुहोस्। अहिले खोज्नु पर्दैन त, अस्ति हिजो अस्ति त्यो 32 अर्ब गुमचुप त्यो 32 अर्ब खोज्नु पर्यो।
ए 32 पनि खोल्नु पर्यो।
हिजो नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने दैनिक 50 लाख घुस लिनेहरू पनि गर्नु पर्यो। नेपाली नागरिकलाई चाहिँ अनागरिक बनाएर बेच्ने तपाईँको चाहिँ के त लिल्ला बल्ल अधिकारीहरू जस्तालाई चाहिँ ल्याएर चाहिँ हाल्नु पर्यो, छानबिन गर्नु पर्यो, दोष सुरु गर्नु पर्यो। त्यही भएको हुनाले हामीले भन्छौँ जो सोझो उसको मुखमा घोचो गरेर केही हुनेवाला छैन।
तपाईँले अहिले कुरो जोड्नुभयो कृष्णबहादुर महरा, उहाँ बिचरा पहिला बिचरा त के भन्नु, पहिला उहाँ एकचोटि एउटा चाहिँ त्यो महिला केसमा नि जेल पर्नुभयो, अस्ति पनि त्यही सुनको तस्कर काण्डमा जेल पर्नुभयो। अहिले पनि विधिले पद्धतिले अदालतको निर्णयअनुसार सरकार राज्यले अनुसन्धानको दायरामा लिन अथवा कारबाही गर्न अदालती प्रक्रिया हुँदै होला। उहाँलाई त तारिकमा छोडेको थियो होला, मुद्दा किनारा लागेको थिएन होला। फेरि ल उहाँलाई मात्रै हालेर सुख भएन भने क्या, उहाँलाई मात्रै हाल्ने होइन, उहाँ दोषी हो भने कारबाही होला भोलि आफ्नो ठाउँमा छ। उहाँ मात्रै होइन, गिरिबन्धु भुटानीदेखि लिएर चाहिँ नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने, नागरिक बेचबिखन गर्नेहरूलाई चाहिँ किन यो अहिले सरकारसम्म नजिक त चुकेको छ, किन झुकेको छ? चुक्ने झुक्ने हो।
यो सरकार चुक्ने झुक्ने काम गर्नु हुँदैन।
कसैले जति फुर्ती गरे नि, जति कराए पनि, जे गरे पनि हामी यसो गर्छौँ, आन्दोलनको आँधीबेहरी ल्याउँछौँ भने पनि यो देशमा भ्रष्टाचार गर्ने, जनता ठग्ने, लुट्नेहरूलाई कारबाही गरेर भोलिपल्ट देखायो भने भोलिपल्ट नेपाली नागरिकले सेलोट गर्छ, जनताले सेलोट गर्छ, ती आफै परास्त हुन्छन् पत्रकारज्यू।
हस् त, धन्यवाद यहाँको समयको लागि।
हस्, नमस्कार।